कार्यक्रम सञ्चालक एवं मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको कार्य समिति सदस्य वृन्दा बहिनी, वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणका सन्दर्भमा आउने सम्भावना र यसका चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व एवं चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका आदरणीय अध्यक्ष प्रकाश ढुङ्गानाज्यू, यस्तै गरी चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत एवं मध्यवर्ती खातका प्रमुख गणेश प्रसाद तिवारीज्यू, यस्तै गरी विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका माडी सेक्टरका प्रमुखज्यू, यस्तै गरी मेजर साहब, हाम्रो रत्ननगर नगरपालिकाका प्रवक्ता एवं हाम्रा दुईटा वडाका वडा अध्यक्षज्यूहरू, माडीका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका मध्यवर्ती उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारी एवं माडी र मृगकुञ्ज उपभोक्ता समितिका सम्पूर्ण साथीहरू, सिबिएपीयुका माडी र मृगकुञ्ज उपभोक्ता समिति अन्तर्गतका पदाधिकारी एवं सम्पूर्ण साथीहरू, उपस्थित रहनुभएका पत्रकार मित्रहरू एवं सम्पूर्ण संरक्षणकर्मीहरूमा म मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट र सिङ्गो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। पक्कै पनि आदरणीय उपस्थित महानुभावहरू, अतिथिगणहरू, यति बेलासम्मको प्रस्तुतिकरणले हामीले आजको कार्यक्रमको बारेमा बुझिसकेका छौँ। तथापि एउटा कार्यक्रमको संयोजकको हिसाबले आज हामी यहाँहरूको सामुन्ने मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको यस वार्षिक 80-81 को कार्यक्रम अन्तर्गत चाहिँ एउटा दुईटा विशेष कार्यक्रमहरू रहेको थियो। एउटा हामी अन्तर्गत रहेका सिबिएपीयुका भाइ बहिनीहरूले आफूले गरेका कार्यक्रमहरू र यो माडी क्षेत्रमा रहेका सिबिएपीयुका सबै चारवटै उपभोक्ता समितिका सिबिएपीयुका साथीहरूसँग यसका वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणका क्षेत्रमा भएका सम्भावना र चुनौती र यसमा पनि युवा पङ्क्तिले खेल्नुपर्ने भूमिकाका विषयमा अनुभव आदान प्रदान गर्ने कार्यक्रम राखिएको थियो। सोही अन्तर्गत आज हाम्रो मृगकुञ्ज उपभोक्ता समितिका अन्तर्गतका सिबिएपीयु अध्यक्ष बसन्त राणाज्यूले हाम्रो सिबिएपीयुले गरेका कार्यक्रमहरू र भावी कार्यक्रमहरूका बारेमा पनि यहाँहरूलाई आफ्नो अनुभव प्रस्तुत गरेर गइसक्नुभयो। त्यसै कारण यहाँले सिबिएपीयुको कार्यक्रमका बारेमा यहाँले जानकारी पाइसक्नुभयो भने हामीले पनि पाँच पाण्डव उपभोक्ता समिति अन्तर्गत रहेको सिबिएपीयुका अध्यक्षज्यूले समग्र माडीको विषयवस्तुका बारेमा, युवाहरूको बारेमा उहाँले प्रस्तुतीकरण दिनुभयो। यसकारण यस अर्थमा हामीले माडीका युवा साथीहरूको संरक्षणप्रतिको सम्भावना, चुनौती र अबका दिनहरूका बारेमा पनि कार्ययोजना कसरी बनाउने भन्ने कुराको अनुभव हामीहरूले पनि लिएको मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। यसै गरी हामी उपभोक्ता समितिको लेभलमा पनि माडीका चारवटा उपभोक्ता समितिका तर्फबाट हाम्रो शिवजी गायकजीले यहाँका विषयवस्तुहरू प्रस्तुत गर्नुभयो भने अब मैले पनि मृगकुञ्जको तर्फबाट केही सम्भावना र चुनौतीका विषयहरूमा यहाँहरूलाई जानकारी गराउने अनुमति पनि चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, यहाँहरूलाई पनि लाग्न सक्ला र विशेषतः हाम्रो मृगकुञ्ज अन्तर्गत को क्याचमेन्ट एरियाका साथीहरूलाई पनि के लागेको छ भने यो मृगकुञ्ज उपभोक्ता समितिले खालि यो भ्रमण भन्छ कि त्रिवेणीदेखि पर्सासम्म लान्छ कि माडीका होमस्टेमा लान्छ अनि खालि प्रत्येक वर्ष यही वार्षिक कार्यक्रम गर्छ भन्ने कुरा भन्नुहुन्छ। मलाई एकदम विषयवस्तु सान्दर्भिक लाग्छ, किनभने उहाँहरूले यो विषयवस्तुको गहिराइमा जानुभयो भने यसले ठिक गरेको रहेछ भन्ने कुरा बुझ्नुहुन्थ्यो र हामी त बुझाउने प्रयत्न गर्छौँ। हामी किन यति साह्रो माडी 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 भनेर आउँछौँ? यहाँहरूलाई पनि कहिलेकाहीँ मृगकुञ्ज खालि माडी मात्र भन्छ, यहाँ भएका तपाईँको होमस्टेको बारेमा होमस्टे त यिनीहरू बसेर सबै सकिसके भन्ने पनि लाग्ला, तर हाम्रो मूल उद्देश्य नै त्यही हो। हामी माडीलाई वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणको क्षेत्रमा विश्वविद्यालय मान्छौँ र हामी विद्यार्थी प्रत्येक वर्ष सके त हामी 6-6 महिनामा आउनुपर्छ यहाँ।
नसके पनि यदि वन र वन्यजन्तुको संरक्षण गर्ने संरक्षणकर्मी र अभियन्ता बन्ने हो भने माडीमा एक वर्षमा एकपटक अध्ययन अवलोकन भ्रमण गर्नै पर्छ। किनभने माडी समय सापेक्ष परिवर्तन हुँदैछ, वन्यजन्तु पनि त परिवर्तन हुँदैछ, अनि हाम्रो मानवीय चेतना परिवर्तन हुने कि नहुने प्रश्न यहाँनिर छ। प्रश्न चाहिँ यहीँनिर गएर जोडिएको छ कि भ्रमण त तपाईँको अध्ययन भ्रमण भनेको हामीले जनरली चाहिँ सिक्किम होइन, दार्जिलिङ होइन, यस्ता यस्ता गर्ने गर्छौँ। तर संरक्षणमा क्षेत्रमा लागेको व्यक्तिलाई यदि अध्ययन अवलोकन भ्रमण गर्ने हो भने त्रिवेणीदेखि पर्सा राष्ट्रिय निकुञ्जसँग चाहिँ यो जोडिनै पर्छ भन्ने हाम्रो यो एउटा उद्देश्य हो र त्यो उद्देश्य हामी प्रत्येक वर्ष पुरा गर्दै गर्दै गइरहेका छौँ र अर्को वर्ष पनि हामी माडी नै आउँछौँ। यो कुरामा ढुक्क हुनुहोला। बरु कुन होमस्टेमा तपाईँहरू जाँदा ठिक हुन्छ भनेर यहाँले अहिले नै सुझाव दिनुभयो भने हामीले आउने कार्यक्रममा त्यही होमस्टेलाई प्रवर्धन गर्ने पनि हामीले चाहिँ एउटा बाटो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अब मैले चाहिँ यहाँ आजको विषयवस्तुमा ठ्याक्कै जान चाहेँ। आजको विषयवस्तु अब यो संरक्षण आफैमा चुनौतीपूर्ण कुरा छ। यो चुनौती र सम्भावनालाई हामीले सँगसँगै लिएर गएर जसलाई बढी प्राथमिकतामा राख्छौँ त्यही अगाडि हुन्छ। यो 50-50% हो। संरक्षणमा सम्भावना र चुनौती 50-50% हो। यदि हामीले सम्भावनालाई चाहिँ बढी आत्मसात गरेर चुनौतीलाई पार गर्दै गर्दै सबैको समन्वयमा लग्यौँ भने त्यो सम्भावना बढी हुन्छ र हामी संरक्षण पुण्य काम हो भन्ने कुरातर्फ हामीले हाम्रा जनतालाई अग्रसर गराउन सक्छौँ। यदि हामीले नकारात्मक विचारलाई राखेर चाहिँ तपाईँको चुनौतीलाई मात्र प्रधान विषय बनायौँ र सम्भावनालाई गौण बनायौँ भने त्यो हाम्रो उसमा चाहिँ सोमेश्वर डाँडाभन्दा पनि अग्लो हुन्छ चुनौती चाहिँ। यसैले चुनौती भनेको त मिलेर समाधान गर्ने हो। यसैले आज वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणको सम्बन्धमा आउने हरेक किसिमका चुनौतीहरूलाई पार गर्न साथीले साथी नै खोजेको छ। त्यसैले यसको विश्वविद्यालय भनेको माडीका जनता, यहाँको कला, यहाँको कृषि, यहाँको संस्कृति, यहाँको पुरातात्विक सम्पदा, यहाँका धार्मिक स्थलहरूलाई चाहिँ पर्यटनसँग सौराहाले जोड्न सकेन भने त्यो सौराहा पनि सौराहा रहँदैन। सौराहा त्यहाँ रहिरहनको लागि, त्यसको अस्तित्व रहिरहनको लागि माडीको अस्तित्व पनि रहिरहनुपर्छ। एउटा बाघ जोगिनको लागि सौराहामा कमाएको, पर्यटनमा कमाएको 80% रकमको केही पर्सेन्ट यदि माडीको बाघ जोगाउनको लागि, माडीको गैँडा जोगाउनको लागि, माडीका जनता जोगाउनको लागि प्रयोग गर्न सकिँदैन र हामी सङ्कुचित हुन्छौँ भने त्यो संरक्षण दिगो हुन सक्दैन। यो अहिले साँच्चीकै भन्यो भने चितवन राष्ट्रिय निकुञ्जको सबैभन्दा अधिकांश पर्यटनको हिस्सा अथवा चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको कारणले पाउने सुविधा यदि कसैले पाएको छ भने हामी सौराहावासीले पाएका छौँ। यसलाई लुकाउनु पर्ने कुनै कुरा छ र? छैन नि। किनभने सौराहा पर्यटकीय तेस्रो गन्तव्य भएको र चितवनको अधिकांश राजस्व पनि त्यहीँबाट उठ्ने भएको हुनाले यो हामीले दाबी गर्न सक्छौँ, त्यो हो। तर त्यो कहाँबाट सिकेको छ त? यिनै माडीका जनताले खाएको थप्की, क्षति राहत नपाएको गुनासो र जनधनको क्षतिलाई उदाहरण देखाउँदै र यसको समाधानको चुनौतीको समाधान गर्ने बाटो पछ्याउँदै पछ्याउँदै जाँदा त्यहाँका जनताले अलि बढी के सचेत भयो भने कि त्यहाँको सम्बन्धित इकाइको भूगोलको कृषि, कला, संस्कृतिलाई पर्यटनसँग जोडेर त्यसलाई संरक्षणमा लगाउन सकियो भने मात्र संरक्षणको भावना जनतामा जन्मिने रहेछ। र वन्यजन्तुलाई गाली गर्ने जनताले वन्यजन्तु नै जोगाउनुपर्छ भनेर भजन गाउँदै हिँड्ने स्थिति हामीले नै सिर्जना गर्ने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर बल्ल सौरा सौरा भएको हो। यसैले यहाँको भूगोलका साथीहरूलाई पनि हामीले प्राप्त गर्ने हरेक किसिमका सुविधाहरू कुनै भूगोल विशेषले केही प्राथमिकता अलि बढी पाएको हुन्छ। चारै उपभोक्ता समितिमा पनि एउटा उपभोक्ता समिति अलि बलियो हुनसक्छ, किनभने त्यहाँ गिटी बालुवा धेरै हुनसक्छ। यहाँको स्रोत भनेको त त्यही छ नि। जस्तो उदाहरणको लागि एउटा उपभोक्ता समितिमा चारवटा खोला परे, अनि ढुङ्गा गिटी बालुवाको हिसाबले त त्यही धनी भयो नि। अनि अर्को एउटामा चाहिँ एउटा मात्र छ भने उसको कम बलियो भयो, अरू स्रोत त यहाँ छैन। त्यसैले अब चाहिँ बुझ्ने कुरा भनेको के भने त्यो चारवटा खोलाबाट ढुवानी गरेर बापत ल्याउने राजस्व जुन ल्याउँछ मध्यवर्तीले, त्यो चाहिँ समानुपातिक वितरण चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै जनताले अनुभूत हुने गरी चाहिँ अनुभूति दिलाउन सक्यो भने मात्र हामीले चाहिँ संरक्षणमा सबैको सहभागिता पाउँछौँ। त्यसै कारण आजको यहाँ जुन उपस्थिति भएको छ, यहाँ स्थानीय सरकारको उपस्थिति छ, यहाँ चितवन राष्ट्रिय निकुञ्जको उपस्थिति छ, मध्यवर्ती उपभोक्ता समितिको सिङ्गो परिवारको उपस्थिति छ, सामुदायिक वनको उपस्थिति छ र जनता जन जन्म जाने युवा शक्ति सिबिएपीको उपस्थिति छ। त्यसकारण योभन्दा चाहिँ समन्वयात्मक अरू कहाँ जाने हो त? अब यही टिम जनताको चुलो चौकोमा जाने हो। त्यसै कारण यो अहिलेको उपस्थिति नै जनसहभागिता हो भन्ने अर्थमा हामीले बुझेर यहाँ भएका कुराहरूलाई चाहिँ चुलो चौकोसम्म, गृहिणीसम्म हामीले संरक्षणका कुरा पुर्याउन सक्यौँ भने मात्र संरक्षण दिगो हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। अर्को पक्ष अब माडी र तपाईँको यो सौराको बिचमा कसरी कनेक्सन हुन सक्छ त? तेस्रो गन्तव्य सौरा भइसक्यो, अब माडीलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ त भन्ने कुरा गर्दा म सानो छँदा हाम्रो सौरामा चाहिँ झुप्रो घर घरमा चाहिँ अहिले तपाईँहरूले होमस्टे गरे जस्तै त्यस्तै त्यस्तै होटेलहरू सञ्चालन गर्दा हामी सुन्ने गर्छौँ। सौरा आएको पर्यटकलाई माडी लगेर राखेन भने चाहिँ 3 दिनको प्याकेज गर्नै सकिँदैन भन्ने थियो। र तपाईँको चुरे पहाड क्रस गरेर भए पनि माडी आएर बस्ने चलन थियो होइन। अहिले प्रविधिको जमानाले सर्लाउँदै नारायणघाटबाट आउँदै यता होटेल हुन्छ भनेपछि यसको पुरातात्विक हिसाबले पनि सौरा र माडीको कनेक्सन चाहिँ यो पर्यटनको सुरुवात हुँदादेखि नै यसको सम्बन्ध हो। अब यो सम्बन्धलाई हामीले दिगो बनाउने कि नबनाउने कुरा त्यहाँनिर हो र हाम्रा यहाँका स्थानीय सरकार र तपाईँको हाम्रो मध्यवर्ती उपभोक्ता समिति, हाम्रो रत्ननगरको एउटा सिङ्गो टिम र संरक्षणकर्मी व्यवसायीहरूको चाहिँ एउटा सिङ्गो टिमले चाहिँ सौरा र माडीलाई चाहिँ जैविक मार्गबाट जोड्ने भनेर पैदल यात्राको एउटा चाहिँ अभियान पनि सुरु गरेका थियौँ। त्यो यद्यपि अहिले त्यो द्रुत रूपमा चलेको छैन। यदि त्यसलाई पनि हामीले प्राथमिकतामा दिएर अब माडीले पनि सौरा जोड्नलाई प्राथमिकता गर्नु पर्यो र सौराले पनि माडी चाहिँ पैदल यात्रा जङ्गल वाकको माध्यमबाट यहाँ आएर एक दुई दिन चाहिँ यहाँको होमस्टेमा चाहिँ त्यहाँका पर्यटकहरूलाई नराखिकन सौरा चाहिँ सौरा बन्दैन भन्ने अनुभूति त्यहाँ पनि हुनु पर्यो र उहाँकोले यता welcome, यहाँकोले उता welcome गर्ने परिस्थिति चाहिँ हाम्रा कार्ययोजनाहरू माध्यमबाट बन्न सकोस् भन्ने हामी एउटा शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ र यहाँका जनप्रतिनिधि साथीहरू, मध्यवर्तीका साथीहरूलाई त्यो किसिमको प्रस्ताव चाहिँ आफ्नो ठाउँबाट चाहिँ बुलन्द गर्न पनि मैले हार्दिक अनुरोध गर्दैछु। र यहाँको पुरातात्विक धार्मिक स्थललाई सौराको पर्यटकीय नगरीसँग जोड्नुपर्छ भन्ने कुराको पनि यो आजको बसाइबाट यो सिकाइ हामीले गर्छौँ भन्ने कुरा लाग्छ। र साझा एजेन्डा भनेको हाम्रो मानव र वन्यजन्तु द्वन्द्वको निराकरण नै हो। त्यसलाई न्यूनीकरण कसरी गर्ने, यसको पुरै समाधान गर्न कहिल्यै पनि सकिँदैन। यो संरक्षण आफैमा चुनौती र अविरल, जसरी रेवा नदी बग्छ, जसरी नारायणी नदी बग्छ, यो सम्भावना र चुनौती सँगसँगै बगिरहने चिज हो। त्यसैले हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो। र हाम्रो अनुभवमा यहाँहरूलाई भन्दाखेरि यो मानव र वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरण गर्नेको उपाय भनेको पहिलो त वासस्थान सुधार नै हो। यसको क्यारिङ क्यापेसिटी अनुसारको वन्यजन्तुहरू मात्र हामीले राख्नुपर्छ। ऐन कानुनमा जे जे भए पनि हामीले प्रेसर गर्नुपर्छ। राष्ट्रिय नीतिमा हामीलाई चाहिँ बाघ जोगाऊ, बाघ जोगाऊ, बाघ जोगाउनको लागि तिमीले जङ्गल कति जोगाइदिन्छौ भनेर भन्नु पऱ्यो। जङ्गलको एरिया कति दिन्छौ, सामुदायिकको वन क्षेत्र कति विस्तार गरिदिन्छौ भनेर हामीले पनि क्वेसन गर्नु पऱ्यो। अब अनि बाघ जोगाउन त जोगाउने, सिमसारको लागि कति बजेट दिनुहुन्छ केन्द्रीय बजेट हामीलाई? हामीलाई खालि यो नीतिगत रूपमा 30 देखि 50% मात्र रकम दिने भनेकोमा 22% रकम मात्र किन आयो? अब हामीले क्वेसन नउठाए कसले उठाउँछ? तपाईँ हामीलाई नेतृत्व बनाएर पठाएपछि हामीले निकुञ्जसँग, विभागसँग र सिधै अर्थ मन्त्रालयसँग यो प्रश्न हामीले नगऱ्यो भने कसले गर्छ? अब त्यसैले हामीले हाम्रा नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने कुराहरूमा पनि बेलैमा कार्ययोजनामा साधारण सभाबाट पास गरेर म्यान्डेटका रूपमा चाहिँ काउन्सिलमा हामीले पठाएर काउन्सिललाई पनि त्यो विभागमा पठाउने प्रेसर दिएर चाहिँ हामीले यसरी अगाडि बढ्ने कुरामा मृगकुञ्ज उपभोक्ता समिति र सिङ्गो पूर्वी सेक्टरको तर्फबाट पनि मैले यहाँप्रति ऐक्यबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई म अर्को एउटा कुरा के राख्न चाहन्छु भने अर्को एउटा आइरहेको कुरा चाहिँ हामीलाई सामान्य लाग्छ। कहिलेकाहीँ हामीलाई लाग्ने सामान्य कुराहरू त्यसको सही व्यवस्थापन गर्न सकिएन र बेलैमा त्यसको सही व्यवस्थापन गर्न सकिएन भने त्यो चुनौती एकदम गम्भीर रूपमा भएर जान सक्छ। अहिले मसिनो स्वरमा भए पनि हामीलाई आएको यो मध्यवर्ती किन चाहियो? हामीलाई आवश्यकता परेको चिजहरू प्राप्त गर्दैनौँ भने हैन, हामीलाई यो सधैँ मानवको लागि बाधक भएर आउँछ भने संरक्षण केका लागि? मानवका लागि संरक्षण हो कि संरक्षणका लागि मानव हो हैन भन्ने कुरा यो एकदम जटिल रूपमा चाहिँ आउने गरेको छ। यो किन आउँछ त? यो आयो भनेर चाहिँ हामीले रिसाउँछौँ, तर वास्तवमा त्यो आउनु स्वाभाविक पनि छ। किनभने मानवले हरेक कुरा मानवले चाहिँ सचेत प्राणी भएको हुनाले उसले अतिक्रमण गरे हो नि त। यो भोलि पनि एक किसिमले वन वन्यजन्तु र जैविक विविधताप्रतिको अतिक्रमण हो भन्ने कुरा हामीले बुझाउन सक्नु पर्यो। र त्यो अन्यायमा परेका जनताहरू र वास्तवमा अन्यायमा पनि परेका छन्। एउटा यहाँलाई उदाहरण भन्न चाहन्छु। हामीले यहाँ स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ, हामीले चाहिँ वनको क्षेत्रमा वनको नजिकमा चाहिँ ऐलेनी जग्गाहरू हुन्छन्, त्यसमा चाहिँ हामीले सुकुम्बासीहरूलाई बस्न दिएका छौँ। अनि स्थानीय सरकारले के पनि गरेको छ, तपाईँको बिजुली पानी दिएको छ, अनि त्यसपछि गएर त्यसको भोटिङ राइट पनि लिएको छ। ए एकदम चाँडै तिमी चाहिँ मेरै वडामा पर्छ है भन्छ, सिमानामा पऱ्यो भने यता र उता तान्छ, मेरैमा पर्छ भन्छ। तर बालीनाली क्षति दिने बेलामा तपाईँको चाहिँ तिमी ऐलेनी जग्गामा तिम्रो लाल पूर्जा नभएको हुनाले तिमीले चाहिँ तपाईँको के पाएन भने क्षति राहत पाउँदैनौ भनेर चाहिँ हामीलाई हाम्रो मुखबाट बोल्न लगाइन्छ, हाम्रो मुखबाट बोल्न लगाइन्छ। अनि हामी यही मुख हो, एकापट्टि उसको अधिकार लिएर सांसद बन्छौँ, वडा अध्यक्ष बन्छौँ, होइन सबै बन्छौँ, अनि अर्को यही मुखको फेरि तिमीले राहत पाउँदैनौ भन्छौँ। अनि वन्यजन्तु वन जन्तु जोगाउनको लागि पनि पहिला तिम्रै काम हो नि, तिमी नजिकै बसेर त तिमीलाई नखाएर कसलाई खान्छ भन्छौँ फेरि हामी। भनेपछि यी विभेदकारी नीतिहरू एउटै मुखबाट बोलिनु हुँदैन। यदि वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 समय सापेक्ष परिवर्तित हुँदै आएको छ, त्यो त हामीले मानेका छौँ, तर अझै जनमुखी हुन सकेको छैन भने त्यसलाई जनमुखी बनाउने काम पनि फेरि हाम्रै हो। हामीले आफ्नो काम आफैले नगर्ने अनि जनताले हामीलाई गाली गर्यो भनेर चाहिँ हामी फेरि चाहिँ ठुलो कुरा गर्ने हामीलाई छुट छैन, अधिकार छैन। त्यसैले हामीले पनि हाम्रो कर्तव्य बिर्सिनु हुँदैन। र म यहाँबाट यही के अरे अन्तर्क्रियाबाट पनि मैले हाम्रो आदरणीय काउन्सिल अध्यक्षज्यूलाई, चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृतज्यूलाई पनि मैले ध्यान आकर्षण गराएँ। उहाँहरूले पनि यो कुरा विभागमा गर्नुभएको छ र यहाँहरूले याद गर्नुभएको छ कि छैन। अहिले वन्यजन्तु क्षति राहत कोष 2080मा चाहिँ केही कुराहरू संशोधन भएर आएको छ। त्यो आएको भनेको अहिले काउन्सिलबाट चितवन राष्ट्रिय निकुञ्जबाट हामीहरूले उठाएका कुराहरूलाई अलिकति भए पनि एडजस्ट गर्नुपर्छ भन्ने कुरा भएर एउटा कोलम चाहिँ अहिले सरले भनिसक्नुभयो। यदि राहत निर्देशिकामा उल्लेख नभए तापनि तपाईँको वन, तपाईँको उपभोक्ता समिति सक्षम छ भने यहाँहरूले आफ्नो बोर्डबाट निर्णय गरेर ती क्षति राहत पनि दिन सक्नुहुनेछ भनेर चाहिँ एउटा कोलम थपिएको छ। अब तपाईँ हाम्रो मुखबाट चाहिँ ऐलेनी जग्गामा भएको कारणले तिमीले राहत पाउँदैनौ भनेर बोल्यौँ भने त्यो हाम्रो बदमासी हुन्छ है। अब चाहिँ हामीले त्यसको लागि हामीले राहत दिन चाहिँ हामी सक्छौँ, नीतिगत रूपमा हामीले सक्छौँ। तर गर्नुपर्ने कुरा के हो त भन्दा हामीमा आउने मध्यवर्तीमा आउने योजनाहरूमा अब पहिलो प्राथमिकता केलाई राख्नु पर्यो त भन्दा वन्यजन्तु क्षति राहत कोष जो हामीले कमाउँछौँ त्यो 5% हामीले छुट्याएर राख्नै पर्छ, त्यो वितरण गर्नै पर्छ। अब त्यो गरेन र नीतिमा छैन भनेर भन्यो भने हामीलाई दिएको त्यो सहुलियत नीति कार्यान्वयन गरेनौँ भन्ने कुरा हामीले नै महसुस गर्नुपर्छ। जबसम्म जनताले बुझ्दैन, नीतिले पाउँदो रहेछ भन्छ, तर बुझेको दिन जनताले हामीलाई छोड्दैन, किनभने हामी जनताबाट निर्वाचित भएर आएको हो। मध्यवर्ती भए पनि हामी जनप्रतिनिधि हामी पनि हो। त्यसैले हामी जनप्रतिनिधिले अर्कालाई दोष लाउने मात्र होइन, हामीले पनि गर्नुपर्छ। त्यसैले अब त्यो छुट छैन, सबै मध्यवर्ती उप समूहका साथीहरूलाई यो सन्देश यो फोरमबाट पनि पुगोस् भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्दै हाम्रो 3 दिने यात्रा पनि हो। हामी यस्तै विश्वविद्यालय अन्तर्गत हामी सुवर्णपुरमा पनि गएर हामी बस्छौँ, हामी हनुमान झुलामा पनि गएर त्यहाँको वस्तुस्थितिको बारेमा सिक्छौँ। अनि हामी चितवन के अरे पर्सा राष्ट्रिय निकुञ्जमा गएर पनि त्यहाँ पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ जीप सफारीको सम्भावना के छ त, यो दुईटाको कोरिडोरलाई जीप सफारीको सम्भावनालाई जोड्नको लागि के के त्यहाँ गर्न सकिन्छ, के के उपलब्धि गर्न सकिन्छ र त्यहाँ आउने चुनौतीहरू के के छन् भन्ने कुरा अर्को बसाइमा यहाँहरूलाई हामीले सार संक्षेपमा प्रतिवेदन दिन सक्ने गरी हाम्रो अध्ययन अवलोकन भ्रमण हुनेछ भन्ने कुरा पनि यहाँहरूलाई राख्दै यो मारीमा यो चाहिँ हाम्रो सानो छोटो सूचनाको बावजुद यहाँका स्थानीय सरकारहरू, यहाँको उपभोक्ता समिति, यहाँका सिबिएफयुका भाइ बहिनीहरू र विशेषतः हाम्रो काउन्सिल अध्यक्षज्यू, चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृतज्यू, पूर्वी सेक्टर भन्दा मारी सेक्टरका प्रमुखज्यू, मेजर साहब, आम संरक्षणकर्मीहरूको यो सदा सहायता, हामीप्रतिको स्नेह, आत्मीय भावप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।